भाइ बहिनीहरू, अब हामी अभ्यास 1.3.4 को गुणोत्तर श्रेणीहरूको एकफल भन्ने पाठमा हामी गइरहेछौँ। गुणोत्तर श्रेणीको एकफल जो छ, sum of the geometric series भन्ने छ, यसको यिनीहरूको हामी अब पुरै लगभग यो के अरे सिक्वेन्स एन्ड सिरिज भन्ने पाठको यो अन्तिम अभ्यास हो। अन्तिम अभ्यासमा एकबाट हामीले सानो सानो हिसाब तरिकाले म के गरिदिन्छु भन्दा यिनीहरूमा पनि पहिलो नम्बरको एक गरिदिन्छु, दोस्रो नम्बर एक गरिदिन्छु, त्यही अनुसारमा बुझाइदिन्छु। त्यो अनुसार चाहिँ आफै गर्न सकिएला कि भन्ने आशामा छु भनौँ न, होइन, गर्न सकिन्छ, त्यति गाह्रो छैन। अब भिडियोलाई चाहिँ के गर्नु पर्ला भने सेयर पनि गरिदिनु, यसलाई अरू साथीहरूमा पुर्याइदिनु होइन, आफ्नो उसको साथीहरूलाई। सब्सक्राइब त गर्नु परिहाल्यो, किन भन्दा अर्को भिडियो बनाएको तिम्रो मोबाइलमा चाहिँ आउने गर्छ। अर्को भिडियो बनाएपछि तिमीलाई मोबाइलमा चाहिँ जानकारी जान्छ होइन, त्यसलाई बेला घन्टीलाई चाहिँ अन गरिदिनु। र के कुन पाठलाई बुझिन्न, फेरि कुन पाठ अहिलेसम्म चाहिँ नबुझेको पाठ छ त्यसलाई चाहिँ त्यो पनि बनाइदिन्छु है। अब जे भनिन्छ त्यो चाहिँ बनाउने गरिन्छ कुन विषयको। अब पहिलोमा त यहाँ के भनेको छ भने एकफल निकाल्न चाहिँ भन्यो। एकफल निकाल्ने बेलामा यहाँ के लेखेको छ भने श्रेणीहरूमा पहिले दिएको छ 1 3 9 डट 7 वटा पदहरू भनेको छ। एमा छ 1 प्लस 3 प्लस 9 डट डट गर्दै गर्दै डट गर्दै 7वटा भन्ने लेखेको छ होइन। वटाहरूको एकफल पत्ता लगाउने। यो श्रेणीहरूमा गुणोत्तर श्रेणी भने श्रेणी जस्तो जोडिएर गयो भने यो चाहिँ श्रेणी हो, यो चाहिँ जोडिएर जानु चाहिँ श्रेणी हुने भयो होइन। यदि कमा लगाएर गएछ भने त्यो अनुक्रम हो। अब यसलाई के गर्नु त, पहिला समाधान चाहिँ निकाल्नु होइन। यसलाई समाधान कुनै पनि यो पाठहरू सुरु गर्दा हामी समाधान चाहिँ भन्नुपर्छ। पहिलो पदलाई हामीले एले सङ्केत गर्छौँ, मैले ए मात्र लेखेँ, 1 छ। त्यसपछि दोस्रो पदलाई टी टू भन्नु होइन, के बी लेख्नु मिलेन, यसलाई पनि टी वान भन्दा हुन्छ भन त नहुने होइन, 3 छ। त्यसपछि यसमा के छ भन्दा पद सङ्ख्या कति छ, सबै पद सङ्ख्या, पद सङ्ख्यालाई मैले यहाँ लेखेँ, पद सङ्ख्या चाहिँ 7वटा भनेको छ, 7वटाको भनेको छ नि। अब त्यसपछि हामीले यसो समान अनुपात निकाल्न छ यसबाट, यो गुणोत्तर श्रेणी हो। पहिला सामान अन्तर हुन्थ्यो, अब हामी अनुपात लेख्छौँ यसमा। यसलाई आरले सङ्केत गरिन्छ। यसलाई भाग गर्नुपर्ने के त भन्दाखेरि T two by T one गर्नुपर्ने होइन। टी टू भनेको छ, टी टू भनेको 3 छ, त्यसको भने 1 छ। यसको उत्तर कति आयो, 3 नै आयो। अब सबै योगफल भनेछ, एसएन यिनीहरूको योगफल कति हो, एसएन बराबर वाट छ अथवा यो। अब हामी के यसलाई नै हामी के गर्ने हो त, यिनीहरूलाई सूत्र अनुसार भन्छौँ। यहाँनिरबाट सूत्र अनुसार पहिलो योगफल हामीले एन बाई के अरे एन बाई टू जस्तो तरिकाले जान्थ्यौँ। अबको अनुक्रमको सूत्र के छ भन्दा यो यस चाहिँ 7 चाहिँ मैले डाइरेक्ट गर्दै सेभेनले एनै लेखेँ मैले। सूत्र चाहिँ पहिले चिनिराखौँ, पहिलो पाठो चिनिराखौँ। यसको सूत्र के छ भने ए ब्राकेट बन्द आरको मान एन माइनस वान ब्राकेट बन्द अपन are minus one यो छ। यो चाहिँ फर्मुला हो होइन। फर्मुला भएपछि अब हामी के गर्छौँ, यिनीहरूको टकटक पारी मान ल्याएर राख्छौँ नि माथिबाट। ए भने पहिलो पद पनि 1 छ, ब्राकेट are भने कति छ, आर भने 3 भयो, 3को पावर एन भनेको छ, एन भनेको कति हो, 7 हो, फेरि 7वटा हो, माइनस वान भयो, काम भने कति छ, 3 माइनस वान हुने भयो। त्यसो कति छ, 3को पावर 7 भनेको कति हो, 3को पावर 7 भनेको 2187, यो वानले गर्नु भएको होइन, 2187 माइनस वान यो तलि 2 हुने भयो। त्यो माथि घटाउँदा कति हुन्छ, यो घटाउँदा यो घटाइसकेपछि 2186 हुन्छ। 2186 हामीले 2ले भाग गरे कति आउँछ त भन्दाखेरि यो 1093 हुन्छ। यो 9193। यसको एन्सर चाहिँ यो हो, एन्सर चाहिँ यो हो यसरी।
अब हामी सूत्रमा यो हो के अरे गुणोत्तर श्रेणीको, यो गुणोत्तर श्रेणीको हकमा हामीले अब गुणन हिसाब गुणन अथवा भाग भएर गइरहेको हुन्छ, यो फर्मुला याद गर्नु। जस्तै सामान्य अन्तरको थियो अगाडि, त्यो भयो, यो सामान्य अनुपातको कुरा गरिरहेको छ, अन्तर र अनुपातलाई चाहिँ छुट्याउनु, यो हिसाब सरस्वती भयो। जस्तै 3 को पावर 7 बनाएको के हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने होला कि याद छैन भने 3 को पावर 7 भने 3 इन्टु 3 इन्टु 3 यस्तै 3 7 पटक गुणा भयो क्या, त्यसलाई 3 को पावर 7 भने। त्यसरी हामी अब जाने म फ्याक्टर 2 मा जानुपर्ने हुन्छ। दुईमा चाहिँ मान निकाल भनेको छ। यस्तो खालको हिसाब हामीले अघि पनि गरिसकेका छौँ। यहाँ एमा के दियो भने यस्तो समेसन चिन्ह दिएको छ, समेसन चिन्ह यहाँ एन बराबर 2 लेख्यो अनि यतापट्टिमा 6 लेख्यो होइन। अब यस्तो ब्राकेटभित्र के दियो भने तिमीहरूलाई 2 को पावर 3 एन भनिदियो। यसको चाहिँ हामीले मान निकाल्नु पहिले यस्तो हो भने यो भनेको के हो त भन्दाखेरि एनको मान कतिबाट राख्ने, एनको मान 2बाट 6 सम्म राख्ने, एनको मान 2बाट 6 सम्म राख्ने, कहाँ राख्ने यहाँ राख्ने हिसाब गर्ने भने प्रत्येक श्रेणी यो जोड्दै जानुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ हामी के गर्नु पर्यो त भनेपछि अब हामी समाधान लेखौँ। समाधान पहिले यसैमा राख्ने। अब जस्तो 2 को पावर 3 त यहीँ अलरेडी छ, इन्टु भनेपछि अब एनको ठाउँमा कति राख्ने, पहिले 2 राख्ने, फेरि प्लस गर्ने, फेरि 2 को पावर यो 3 इन्टु 3 प्लस 2 को पावर 3 इन्टु 4 प्लस 2 को पावर 3 इन्टु 5 प्लस 2 को पावर 3 इन्टु 6 सम्म राख्ने भने अब यसै राख्ने अब क्रमशः पारि। अब कति भयो, 2 को पावर कति भयो, 2 को पावर 3 दुना 6 भयो, प्लस 2 को पावर 3 तिया 9 भयो, प्लस 2 को पावर 3 चौको 12 भयो, प्लस 2 को पावर 3 पञ्चे 15 भयो, प्लस 2 को पावर 3 छक्के 18 भयो। यसलाई 18 पटक गुणा गर्न भनेको। त्यसपछि 2 को पावर 6 भनेको चाहिँ 64 हो, प्लस 2 को पावर 9 भने 512, मल्टिप्लाई गर्नु आफैले, मैले पहिले भेटी गरेको छ। त्यो 4096 हुन्छ अर्को, 4996 अर्को, त्यसपछि 32,768, 32,768 प्लस यो 2,62,044, 144, 2,62,144 यो हो। अब सबैले यिनीहरूलाई जोड्दा कति हुने हो, 299584, 584 मल्टिप्लाई हुँदा यति हुन्छ है। किन हामी अब भिडियोमा हामीले जोड्न थाल्यो, यहाँ यता गर्न थाल्यो भने चाहिँ लामो हुने भएको हुनाले अलरेडी चाहिँ यसलाई हल गरेर चाहिँ सिकाइदिने हो कि यस्तो गरेर भनिदिने मात्र होइन, यसरी जाने हो। यो कसरी भन्दाखेरि 2लाई 12 पटक गुणा गर्ने, 2लाई 15 पटक, 2लाई 15, 2 2 हो जस्तो भने 2को मैले अगाडि पनि भनिसकेँ, 2 को पावर 18 भने 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्दै जाने 18 वटा 2 चाहिँ मल्टिप्लाई गर्ने त्यो। त्यसपछि 3मा भनेको छ, 3मा के भनेको छ, गुणोत्तर श्रेणी 3 6 12, 3 प्लस 6 प्लस 12 dot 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 plus dot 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 plus 7 8 6 भए, 7 8 6 भए किन ढोका नखोल्नु, बन्द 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 ढोका बन्द दिनु।
हजुर।
सरी, बाहिरबाट कोही आएकै कारणले गर्दा अलिकति केही समस्या आएको थियो। भयो भनेको छ एमा, ए बी, ए र बीमा चाहिँ भनेको छ। एमा के लेखाएको छ? एमा छ त्यसको उक्त श्रेणीमा भएका पद सङ्ख्या निकाल। पद सङ्ख्या निकाल्न यति लेख्यो, पद सङ्ख्या कति भन्ने मैले पद सङ्ख्या कति। बीमा लेखिएको छ जोड एक फल कति, एक फल पनि कति, यसरी निकाल भने चाहिँ कति भन्ने चाहिँ आउँछ होइन। अब समाधानतिर जाउँ। समाधानतिर गएपछि के भनेको छ, पहिलो पद भने एले सङ्केत गर्नु 3 हो। त्यसपछि हामीले अन्तिम पद छ, फेरि अन्तिम पदलाई बीले सङ्केत गर्छौँ भने खास यसले सङ्केत गर्नु यसलाई। अन्तिम पद भने परासो तिमीले केले गर्नु, यसले सङ्केत गर्नु, लास्ट टर्म भने हो यसलाई 7 8 6 लास्ट टर्म हो। त्यसै समान अनुपात निकालौँ। समान अनुपात आर बराबर है, हामीले के गर्नुपर्ने भने चाहिँ यो 3ले उसलाई 6लाई भाग गर्नुपर्ने, यो दोस्रो टर्मलाई फर्स्ट टर्मले भाग गर्नु गर्दा कति हुन्छ 2 आउँछ। यो मैले सरासरी लेख्दै मैले त्यो भाग गर्नु भने पद सङ्ख्या कति छ। त्यसो भए यहाँलाई पद सङ्ख्या निकाल्नु, एक फल भनेको छ पद सङ्ख्या। समान अनुपात यो हो। पहिलो प्रश्न अनुसार पहिलो ए अनुसार एन बराबर वाट पद सङ्ख्या कति हो भनेर पद सङ्ख्या बराबर होइन बीको मान चाहिँ त्यहाँ आउने भयो। पद सङ्ख्या गरेर एन बराबर वाट चाहिँ लेख्यौँ हामीले। जसमा बी लास्ट पद छ नि, जो लास्ट पद भन्ने लास्ट पद हामीले बी बराबर कति ल्याएको छौँ भनेपछि 7 8 6 छ होइन। लास्ट पद चाहिँ 7 8 6 हो। त्यो टर्म निकाल्ने टर्म कुन हो? यो पद निकाल्ने टर्म हो ए को पावर are AR minus 1 हुन्छ नि यो यस निकाल्ने टर्म भने 7 8 7 8 6। त्यति हो पद निकाल्ने सूत्र हो यो। पहिले टर्म निकाल्दा हामीले A plus N minus 1 into D गर्थ्यौँ। यसमा टर्म निकाल्ने पद चाहिँ यो हो। यो भने हाम्रो कति छ 3 इन्टु are भने कति हो, आर भने 2, एन भने एन त थाहा छैन होइन, एन माइनस 1 बराबर कति 7 8 7 8 6 है, 7 8 6 हो। त्यसो यो 3ले गएर उता भाग गर्छ यहाँ, फेरि 3ले गएर भाग गर्छ यहाँ 2 यहाँ रहने भयो, एन माइनस 1 बराबर यो 3ले यसलाई भाग गर्दा कति हुन्छ 3, यो आएको छ नि अगाडिपट्टि, यो अङ्कलाई चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि 256 आउँछ, यो 205 6 56 आउँछ। त्यसै कतिको पावर दुईको पावर कति गर्दा यो होला भन्नुहुन्छ होइन, दुईको पावर 8 गर्दा 256 हुन्छ। अब दुईको टूको पावर एन माइनस 1 भयो। जस्तै यो यतापट्टि यो जो छ नि यहाँ पनि 2 नै ल्याउनुपर्छ, त्यसको त्यसलाई दुईलाई कतिबाट गर्दा 256 हुन्छ भन्ने हुन्छ। अनि दुईको पावर 8 गऱ्यो भने भयो, यी बेस कटाउनु लाग्यो फेरि। अब एन माइनस 1 अब पावर लेख्ने माथि 8 र अब त्यो गर्दा के भने उसमा एन बराबर 9 हुने भयो, यहाँ माइनस त्यो 9 आउने भयो। अब फेरि के छ, फेरि बी अनुसार है, बी अनुसार एसएन बराबर वाट जम्मा योगफल कति हो भनेको छ। अब जोडफल निकाल्ने सूत्र फेरि एसएन सूत्र अनुसार भने भन, सूत्र अनुसार एसएन बराबर एलए पहिले एलआर है, LR minus A, LR minus A, त्यसपछि अर्को R minus 1, R minus 1।
अब यो सूत्र के छ भन्दाखेरि अन्तिम पदलाई रेसियोसित गुणा गराएर, अन्तिम पदलाई अनुपातसित गुणा गरेर फर्स्ट टर्ममा घटाउने, अनि रेसियोबाट फेरि 1 घटाएर अनि त्यसलाई भाग दिने भनेको छ। लास्ट टर्म कति छ? लास्ट टर्म भनेको हाम्रो 700 7 8 6 माइनस इन्टु है, फेरि इन्टु are भनेको छ, आर भने हाम्रो 2 आएको छ, माइनस ए भने हाम्रो 3 छ, आर भने 2 छ अनि 1 भयो। त्यसरी सबै मल्टिप्लाई गर्दाखेरि यति गर्दाखेरि हामी 1536, यो इन्टु गर्दाखेरि 1536 हुन्छ, माइनस 3 काम पनि 1 भयो, नलेख्यो भने भयो नि हो। अब यतिबाट घटाउ कति हुन्छ? 1533 आउँछ। यसको एन्सर चाहिँ 1533। यो एकले भाग गरेर त्यो भाग आउने कुरा भएन, 1536बाट 3 घटायो 33 आउँछ। यो टर्म निकाल्दाखेरि अरूको पहिलेहरूभन्दा गुणोत्तर अलिकति फरक छ। यसको टर्म निकाल्दा यो भयो, यसको यिनीहरू यस्ता के अरे गुणन हुँदै गएर अङ्कहरूको अथवा भाग गर्दै गएर आउने अङ्कहरूको जोडफल निकाल्ने सूत्र चाहिँ LR minus A upon R minus 1 भन्ने यसको फर्मुला भयो। अब हामीले 4मा गर्छौँ। हामी 4मा आयौँ, 4मा आयौँ। श्रेणी छ 64 96 144, 64 प्लस 96 प्लस 144 प्लसमा कतिवटा पदको एकफल प्लस डट डटमा कति पदको योग भनेको छ, कति पद योग 1330 होइन, 1330, 1330 हुन्छ भन्ने हो। कतिवटा पदको पद यति होला। अब हामी सरासरी गरौँ, कतिवटा पदको हुन्छ। अब फर्स्ट पद समाधान लेखौँ हामी। पहिलो पद के छ? पहिलो पदलाई यसले सङ्केत गर्छौँ हामी 64। यसको सामान अनुपात चाहिँ निकाल्छौँ हामी फेरि। अब T2 गरौँ, T2 चाहिँ लेखेको हुन्छ, मान्नु T2 पनि लेखेको छु। T2 बराबर छ 96 छ। यसको आर कति हुन्छ भनेपछि यसलाई यसले भाग गर्ने हो, तर भाग नखाने भयो भने अपनवाला निकाल्ने हो। यसरी 96को पनि 64, यिनीहरूलाई के गर्ने भनेपछि एउटै अङ्कले खाने बनाउने। 32 दुना 64, 32 तिया 96 हुन्छ है, 32 तिया 96, 32 दुना 64, यसको आर चाहिँ यो हो। त्यसमा हामीलाई के सोधेको छ भनेपछि पद सङ्ख्या सोधेको छ। पद सङ्ख्या कति हो, एन कति हो त्यो पनि थाहा छैन, वाट। त्यसपछि एसएन कति हो, लास्ट पदहरूको सङ्ख्या चाहिँ कति छ भनेपछि 1330 छ। यो भनेको अब सूत्र अनुसार भन्ने सामान अनुपात चाहिँ भइसक्यो। सूत्र अनुसार चाहिँ एसएनको सूत्र के हो? एसएन बराबर छ एक फल चाहिँ पहिला आयो, टोटल एक फल चाहिँ उतापट्टि आयो। सूत्र के थियो पहिले? एआर ल्याउँथ्यो होइन, ए भनेको थियो, ए भने 64, कस्तो 64 हुन्छ। आर भने इन्टु are भनेको थियो 3 का भने 2, अनि अर्को सूत्र के हो? माइनस 1 हो फेरि होइन, माइनस 1। आरको पावर हो, आरको पावर एन त एन छ, एन हामी निकालेको छैन। ल यो टोटलको पावर चाहिँ एन हो यो। माइनस are भनेको छ फेरि 3 माइनस 2 माइनस 1। यताको छ मान यता पनि राखिहाल्नुपर्छ फेरि 1330 छ, यो मान चाहिँ 1330 छ। अनि तल लेख्नु नअट्ने रहेछ, यो 1330, यो 1330 भयो। अनि उतापट्टि यो मल्टिप्लाई गर्दाखेरि 1330मा त्यो 64 मल्टिप्लाई गर्दा यसलाई चाहिँ 64 यो छ नि यता, यो 64 चाहिँ यहाँ तल लेख्न मिल्यो यसलाई है। अथवा मिल्ने भन्दा भाग गरिदियो यसलाई, यत्रो किन लेखिरहनु पऱ्यो?
यसमा चाहिँ देखाउनु भयो, देखाएकै रहन्छ अङ्क चाहिँ। यो फर्मुलामा सिधै राखिदिएँ ल, यहाँ 1330 मैले यहीँ राखिदिएँ। यो सूत्र अनुसार ठ्याक्कै सबै मान राखेँ, यसको मान किन नराखेँ, सबै सँगै राखिदिएँ है। अगाडिको सूत्रले याद गर्नु 1330। अब यो दोस्रो स्टेपमा के गर्ने, यसलाई चाहिँ भाग दिने, 64ले भाग गर्ने भयो। उतापट्टि आएर थ्रीका मनी टूको पावर एन माइनस वान, तल कति हुन्छ दुई भनेपछि यहाँ तल एक हुन्छ। एक कसरी भयो थाहा छ? दुई एकान दुई, एकबाट भाग गर्दाखेरि ए दुई रहेछ तल है, सरी यो एकाउन्न दुई रहेछ, यहाँ आउँदो रहेछ एकाउन्न दुई रहेछ, एकाउन्न दुई रहेछ। यस्तो दुई एक अनि दुई, एक अनि दुई, तिनबाट दुई गयो, एक या तल दुई रहने। अब फेरि यहाँ भाग गर्दा कति हुन्छ, 64ले यसलाई भाग गर्दाखेरि यो ठ्याक्कै चाहिँ नजाने रहेछ, भाग गर्दाखेरि 64ले भाग चाहिँ नजाने, यताबाट दुई आयो नि फेरि। 64ले पनि भाग, 64ले भाग यता त्यतिखेर। अब हामी यो स्टेपमा यत्रो छ मल्टिप्लाई के गर्ने, कोहीको पनि कोही पनि काट्नेवाला छैन, कोहीको पनि कोही काट्न नभए के गरौँ भने हामी यो 1330का मुनि 64 यति रन्यौँ। अब यसलाई के गर्ने, यो जो छ नि यो त यो वाला यसले भाग गरिरहेको छ सबैले, यसले उल्ट्याएर गुणन गर्न चाहिँ मिल्छ है उतापट्टि लिएर। जस्तो थ्रीका मुनि टूको पावर एन गरौँ, एन छ नि, थ्रीका पावर टूको मुनि एन भयो, थ्री पावर टूको मुनि एन छ, इन्टु के गर्ने यसलाई भनेपछि यो टू, फेरि टू चाहिँ माथि लिने, वान तल ल्याउने। अब के हुन्छ, यहाँ तल केही छैन नि, तल यसको मुनि त केही छैन, यो तल यो सिधा सिधा आउने हो, यसको मुनि यिनीहरूलाई नै मल्टिप्लाई गर्ने हो, यसैलाई नै मल्टिप्लाई गर्ने हो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो दुई चाहिँ माथि आउने हो, फेरि अगाडि दुई यो भाग अगाडिबाट आउने भयो। यो 1330का मुनि यो मानव 64 यहीँ रहने भयो, तिसका मुनि 64 बराबर यो तल त एक छ नि, केही मतलब हुन्न, यो दुई आएर अगाडि यसमा गुणन हुनुपर्ने हुन, तर अगाडि ल्याउँदैन हामी दुई आउने हो, किन भित्रको छैन, अनि थ्रीका मुनि टु एन रहने भयो। त्यसो भएपछि अब माइनस वान कहाँ आउँछ फेरि, सरी माइनस वान छ एउटा। अब यो कहाँ आउँछ, यो आएर यहाँ फेरि गुणन हुन्छ है फेरि। अब यो 64 हो नि, यो 64 हो, यो फेरि माथि अङ्क फेरि आएर यहीँ गुणन हुन्छ तल आएर। 1330का मुनि 64 यो पहिले थियो, इन्टु फेरि पर टु, यो टु पनि यहीँ आएर मल्टिप्लाई हुन्छ तल, अनि बराबर तिनका मुनि दुईको पावर एन माइनस वान। अहिले सिधै चाहिँ मल्टिप्लाई गरौँ, यसलाई सिधै खाइदिउँ, काट्यौँ यसलाई 665 होइन, यो पनि जाने भयो, यसले यसलाई भाग दिने छ सय, छ सय, छ सय कति, 665का मुनि छ र चार 64। अब यो छ नि उता वान, यो वान पनि यता लेखिन्छ, आएर प्लस हुन्छ यहाँ, बराबर थ्रीका मुनि टूको पावर एन हुने भयो, त्यो पनि यता आउँछ। अब यता फेरि मल्टिप्लाई, अब यता के फेरि मल्टिप्लाई होइन, 665 प्लस यो 64 हुन्छ है, 64 हो भने टोटल 64 हो, बराबर थ्रीका मुनि टूको पावर एन। अब सबै जोड्दा कति हुन्छ, त्यति गाह्रो छैन, 729 हुन्छ माथिपट्टि जोड्दाखेरि, 702 र 9 29 हुन्छ भने तल 64 हुन्छ, पर तिनका पनि दुई छ अनि यहाँ छ। अब के गर्नु पऱ्यो भने यी सबै पावर चाहिँ एउटै हुनु पऱ्यो, जसरी यो तिनका पनि दुई चाहिँ हुनै पऱ्यो, यहाँ पनि तिनका पनि दुई हुने, तिनका पनि दुई हुनै पऱ्यो पर होइन, वर पनि पर पनि तिनका पनि दुई चाहिँ हुनैपर्छ, यो यहाँ पनि तिनका पनि दुई छ, यो गरेर कटाउने हो तल हामी यो चाहिँ ल्याउनु पऱ्यो। अब यो तिनलाई कतिपल्ट गर्दाखेरि हुन्छ, दुईलाई कति ठ्याक्कै एउटै अङ्क ल्याउनु पऱ्यो, त्यो गर्दा हाम्रो कति छ भने त 6 हुन्छ। तिनलाई छपल्ट गर्नु त 700 हुन्छ, तिनलाई छ, दुईलाई छपल्ट गर्नु त 64 हुन्छ। अब यो र यो कट्ने भए अब यो माथि यान यता पावर यान उता यान बराबर कति भयो 6, यसको एन्सर चाहिँ यो हो।
यति गर्छु। अलिकति यहाँ हामीले अलिकति झमेला के गर्यौँ भने केही स्टेप चाहिँ बुझाउँदै गइरहेको छ, सबै स्टेप यसरी गर्दा अथवा बुझिएन भन्दा अरू अरू केही कहिले काहीँ पढ्दाखेरि अरू अरू पनि याद आउने भयो हुनाले प्रायः चाहिँ बिर्सिन्छ। एकछिन फेरि ब्याक गरेर हेर्ने। अच्छा 5 नम्बरमा छौँ। 5मा छ पहिलो पद 1 र सामान्य अनुपात 2। अब मैले यो भाषामा लेखिनँ यत्रो, मैले यत्रो भाषामा लेखिनँ। अब बिस्तारै बिस्तारै यो लेखौँ न एकछिन। पहिलो पद 1 सामान्य अनुपात 2 भएका गुणोत्तर श्रेणीका पहिला पाँचहरूको पदको योगफल निकाल्ने भनेर अब समाधान गर्नु सर्टकट हिसाब छ। पहिलो पद पनि ए दिया छ, 1 दिया छ, सामान्य अनुपात आर बनाएको छ 2 दिया छ, आर सामान्य अनुपात चाहिँ आर बने दुईटा दियो। एन बराबर पहिला पाँचवटा पद भनेको छ, पाँचवटा पद भयो। अब एस फाइभ बराबर वाट छ। अब सूत्र अनुसार भन्ने, एसएनको फर्मुला के हो? हामी अहिलेसम्म के पढाएको थियौँ? एसएनको फर्मुला चाहिँ के थियो? एस फाइभ बराबर हाम्रो ए होइन अगाडि ए, त्यसपछि आरको पावर एन माइनस वान कमा नि आर माइनस वान, त्यही होइन। अब हुनु पर्यो के भन्दाखेरि ए भने 1 छ, आर भने 2 छ, एन भने 5 छ, माइनस वान भयो, अनि आर भने 2 माइनस 1 भयो होइन। अब 2को पावर 5 भने 32 हो, यो एकले बनाएर मतलब भएन, 32 हो। 32 माइनस 1, एक एक भाग गऱ्यो, एकबाट दुईबाट एक घट्यो एक र एकले भाग गर्न मिलेन, 32 माइनस वान यो एन्सर कति हो? 3 1 31, 31 यसको उत्तर हो। कहिलेकाहीँ सर्टकट हिसाबहरू पनि छ, यस्तो यस्तै टाइपको गर्छु। अब 6 नम्बर भनेको छ, 6 नम्बर छ गुणोत्तर श्रेणीको पहिलो पद। हिसाब चाहिँ आफैले एकछिन किताब हेरी गर्नु, यसलाई किताब हेरी गर्नु, मैले यत्रो चाहिँ लेखिनँ मैले। गुणोत्तर श्रेणीको पहिलो पद 3 र अन्तिम पद 384 यहाँ लेखेको छ। मैले सरस्वती फर्स्टमा त लेखेँ मैले, अब यो कति भाषा लेखिरहनु यत्रो। 3 र अन्तिम पद चाहिँ 384 र तिनीहरूको योगफल 765 छ भने पद सङ्ख्या र सामान्य अनुपात निकाल भनेको छ। अब कतिचोटि लेखिरहने नि यसलाई चाहिँ मैले सर्टकटमा लेखिदिएको। मैले समाधान लेखेँ, सिधै समाधान 6को सिधै 6को ए पनि ए हो फेरि 6को ए भन्ने तोक्नु चाहिँ पर्छ। 6को ए को समाधान यहाँ थाहा दिएको भन्नु त्यति बेला, अब दिएको भन्नु थाहा दिएको अथवा दिएको, दिएको ल्याउनु के छ दिएको, फर्स्ट पद ए भनेर 5 दिएको छ, 5 दियो। त्यसपछि अनि ए 5 अनि 3 हो, ए भने 5 अनि 3 हो, ए भनेर 3 दियो। त्यसपछि अन्तिम पदलाई चाहिँ एलले सङ्केत गरौँ। एल भनेको कति हाम्रो 384, 384। त्यसपछि टोटल एसएन कति दियो? टोटल एसएन कति दियो भने टोटल एसएन चाहिँ 6 नम्बरको 765, 6 र 5 65 दियो। त्यसपछि आर कति हो त्यो पनि दिएन, आर बराबर वाट. अनि नम्बर अफ एन भनेको छ, पद सङ्ख्या पनि कति हो त्यो पनि दिएन। कति हो दुईवटा कुरा पत्ता लगाउनु छ। यसलाई सूत्र अनुसार भन्नु, सूत्र अनुसार भन्नु एसएनको फर्मुला के हो त्यही अनुसार ट्याक्टर राखिदिनु। एसएन बराबर एलआर होइन, एलआर कहिले चाहिँ बिआर पनि ल्याएको छ, एलआर माइनस वान वान होइन ए हो, फेरि ए भयो तल are minus one भयो। यो जोड चाहिँ फल चाहिँ सबै दिएको छ। एसएनको फर्मुला चाहिँ त्यहाँ 765 छ, यहाँ 765 हो, 65 दियो। एल भने लास्ट पद पनि 384, 384 भयो। त्यसपछि इन्टु are भनेको छ माइनस ए भनेको छ, ए भनेको 3 छ। अब आरको मान चाहिँ दिएन, are minus वानै गरौँ यसलाई। अब त्यतिखेर चाहिँ हामी के गर्छौँ, यसलाई करस्पोन्ड गर्छौँ। यति बेला हामी करस्पोन्ड गर्दा हामी के गर्छौँ, साइड साइडतिर योसित आर, जस्तो मैले वान साइडतिर लेखिदिएँ कि लेख्नु मैले 765 are minus 706 र 5 65, यता गरेको उता त सेम सेम भयो, 384 आर नै हुन्छ। यो माथि मल्टिप्लाई गर्ने छैन तल आर होइन, 384 are minus 3 छ। अब यहाँ के गर्ने त भने यति बेला 662 होइन, यो 762। यहाँ के गरौँ त भने चाहिँ पहिले अब हाम्रो के आउला भनेपछि 381 जो छ नि यो 384बाट 384 आरबाट 784 आरबाट 384 आर घट्दाखेरि 762, आरको मान चाहिँ यति यति आउनु, आरको मान चाहिँ 2 रहने, 381 रहन्छ। यो आरवाला रहन्छ 381 आर हुन्छ। उतापट्टि तिम्रो कति भने 762, जस्तो यो 665बाट 3 घट्दाखेरि 762 रहने हो, यहाँ थियो 62 रहन्छ। त्यसपछि आर यहाँ रहने भयो, भाग गर्न को जाने भयो, 762लाई 381ले भाग गर्दा आरको मान कति आउने भयो, जम्मा 2 मात्र आउँछ आरको मान। अब हामी पारिबाट अब हामी निकाल्नु पर्ने के छ, जम्मा पद सङ्ख्या निकाल्नुपर्छ। अन्तिम पद हुन्छ। अब हामी चाहिँ अब यो एक फलको कुरा भयो, अर्को मान यति आयो। अब यहाँ के भनेको छ भने पद सङ्ख्या निकाल्नु, एन निकाल्नु पर्ने होइन। अब एन बराबर घट्छ, फेरि एन बराबर 8। अब पद सङ्ख्या निकाल्ने हामीले अन्तिम पद जो छ नि त्यही अनुसार जाने हामी त, पद सङ्ख्या अनुसार जाने। र अन्तिम पद कति बी भनेको छ, यो बी भन्ने एल लास्ट पद है, लास्ट पदलाई दिने। लास्ट पदकोमा लास्ट पद के हो, ARN minus 1, ARN minus 1, यो फर्स्ट फर्मुला हाम्रो भने अन्तिम पद भनेको छ यसमा भने 384, 384 अन्तिम पद होइन 384। अनि फर्स्ट पद, यो फर्स्ट पद भने बराबर फर्स्ट पद भने 3 इन्टु आरको मान कति आयो, 2 आयो, 2 आयो, एन माइनस 1 यति रहने भयो। अब यो आर यहाँ भाग गर्छ अहिले होइन, यो आर चाहिँ भाग गर्छ भनेपछि 3ले 384ले भाग गर्दा 128, यो आर भाग गर्छ 128 रहन्छ बराबर 2को पावर एन माइनस 1 छ। अब यो कतिको पावर 2 गरे, कतिको पावर 2 गरेपछि 128 हुन्छ भन्यो भने 2 को पावर 7 गऱ्यो भने 2 को पावर 7 गऱ्यो भने 2 को पावर फेरि कति एन माइनस 1 भयो। अब यो दुई दुई चाहिँ कट्ने भयो तल, एन बराबर कति, एन बराबर कति, यो 7 हुन्छ, यो माइनस 1 उता गएर 8 हुने भयो। यो पनि यत्तिकै टुङ्गिने भयो। 6 नम्बर हिसाब पनि। अलिकति लेट भएको पनि जस्तो लाग्यो। अब छ 7 नम्बर हिसाब छ। 7 नम्बरमा तिमीलाई के भनेको छ भने 7 नम्बर चाहिँ क्लियर गरौँ। 7 नम्बर छ, पहिलो पद 5 र अन्तिम पद 160 भएको गुणोत्तर श्रेणीको योगफल भए सामान्य अनुपात मात्रै निकाल भनेको छ। एमा 7 को एमा छ समाधान भन्नु, समाधान दिएको भन्नु, त्यसो दिएको पहिलो पद ए बराबर कति छ, ए बराबर 5 दिएको छ। त्यसपछि लास्ट पद भनेको छ, लास्ट पद भनेर 160 दिएको छ, लास्ट पद 160। त्यसपछि एक फल पनि दिएको छ, एक फल 315 छ, एसएन बराबर 315 छ। त्यसपछि हाम्रो आर बराबर what, L भने लास्ट हो, अनुपात चाहिँ निकाल, आर बराबर वाट भयो। यसलाई अब सूत्र अनुसार भन्नु, सिधै सूत्र अनुसार भन्नु। सूत्र अनुसार के हो एसएनको फर्मुला हाम्रो एसएन बराबर एलआर होइन, एलआर माइनस 1 कामनी are minus 1 formula त्यो भयो। एसएन भनेको कति छ हाम्रो, एसएन भने 315, 315। त्यसपछि एल भने लास्ट पद भने 160 इन्टु are चाहिँ छैन, are minus 1 कामनी फेरि are minus 1। अब यता फेरि क्रस बनाउनै हुन्छ, यहाँ क्रस बनाउनु हुन्छ 300। अब यहाँ कति हुने भयो, 315 are minus 315 बराबर 160, 160 are minus 1। 315बाट 160 गयो, 315बाट 160 को कति भयो, 315बाट 160 भयो 155 आर, 155 आर भयो बराबर। अनि 315बाट 1 गयो कति रह्यो, 314 रह्यो, त्यही होइन, 310 रह्यो। एउटै घटाउनु पर्ने, 5 होइन, 1 एन्ड ए हो फर्स्ट पद चाहिँ, पहिलो पद 5 भयो। सूत्रमा 1 होइन, माथि 1 होइन, हेर्ने सरी, यो चाहिँ 1 होइन ए हो, यहाँ त्यो ए हो, त्यही भएर यहाँ के भने यहाँ पनि ए भने 5 हो, फेरि 5 हुने भयो, त्यही भएर यहाँ पनि 5 हो, 5 अब बल्ल यहाँ कि त 5 अब कति रह्यो, 10 रह्यो, 310 रहने भयो यहाँ। अब आर बराबर कति भयो, 310लाई 155ले भाग गर्दाखेरि, 310लाई 155ले भाग गर्दाखेरि ठिक्क आरको मान 2 भयो, यही एन्सर हुने भयो। यसको 7को पनि यति नै सामान्य तरिकाले गर्दा रहेछ। हिसाब चाहिँ सूत्र चाहिँ मिस्टेक भएको छ पहिले। अब हामी क्वेसन नम्बर 7 चाहिँ गरिसक्यो होइन, अब 8मा आयौँ। 8मा छ, 8 पनि मैले समाधान मात्र लेखेँ। दोस्रो पद र पाँचौँ पद 81 भएको एउटा गुणोत्तरको पहिलो 7वटा पदहरूको एक फल निकाल भनेको छ।
8 को ए लेख, सावधान नै गरौँ, किताब हेर्दै गर्दै गर्नु मैले लेखिनँ। तेस्रो पद, दोस्रो पद T2 भनेर 3 दिएछ, T2 बराबर 3 3 हो। त्यसपछि पाँचौँ पद T5 भनेर 81 दियो। टोटल नम्बर अफ कति भन्यो? टोटल नम्बर अफ कति? 7वटा भनेर दियो। अनि एसएन निकाल्नु पर्ने कति हो त्यो? एसएन निकाल्नु पर्ने भनेको छ नि पहिले। एसएन हामीलाई चाहिएको हो एआर एसएन, एसएन भनेपछि कति भनेपछि लास्टमा हामीलाई चाहियो टोटल नम्बर भनेको छ, टोटल नम्बर कति भनेपछि एसएन। अब हामीलाई S7 बराबर एसएन अनि S7 बराबर वाट भनिएको छ प्रश्न अनुसार भन्ने। अब हामीले के गर्नु पर्यो त भनेपछि यो पहिलो छ नि यो T2, T2 निकाल्ने सूत्र के हो? T2 निकाल्ने सूत्र एआर, एआर मात्र हो यो। T2 निकाल्ने सूत्र एआर मात्रै हो। त्यसो भएपछि के हुने भयो? T2 यस्तो, यसलाई 3 गरौँ नि त, 3 राखौँ। एआर बराबर कति? 3। यसलाई चाहिँ समीकरण आइ भन्नु, अर्को भन्नु फेरि होइन, अर्को भन्नु T3 बराबर T5 हो कि कति? 5, T5 बराबर 81 छ, त्यसलाई एआर 4 हुन्छ फेरि यो 2 भयो, यसको पावर आरको पावर 1 हुन्छ यति, 5 पुगिसकेपछि T5 पुगिसकेपछि 4 हुन्छ अथवा एक कम हुन्छ क्या पावर, एक कम हुन्छ 81 हुने भयो। अनि यसलाई आइआई भन्नु। अब यस्ताहरू भाग गर्नुपर्छ हामीले। आइआईलाई यो समीकरण भन्नु फेरि समीकरण आइआईलाई आईले भाग गर्दा भनी लेख्नु तिमीहरू फेरि पुरै। अब एआरको पावर 4 का मुनि एआर बराबर 81 का मुनि 3 रहने भयो। अब यो र यो चाहिँ पुरै कट्यो। अब यी मध्ये कति यो आर कटिसक्यो, एउटा आर घट्ने भयो माथिबाट, आरको पावर 3 बराबर यो 27, 27 नै 81 हो, 27 नै 81 भयो। त्यसपछि आरको मान कति हुने भयो? यो आर बराबर 3 हुने भयो। अब यस्तो गरौँ न, आरको मान अन्डररुट 27 भएपछि आरको पावर कति भयो? आरको मान 3 भयो। अब आरको मान ए पनि आउँछ त्यसपछि आरको मान कहाँ राख्दा, जहाँ राख्दा हुन्छ भन्नु त समीकरण जतिमा राख्दा हुन्छ केही फरक पर्दैन। आईमा राख्दा लेख्ने सानो छ अलि, आईमा राख्दा भन्नु, आई भनेको कति हो यो आरको मान ए इन्टु are भने 3 बराबर 3 अथवा ए बराबर कति आयो? ए एन्सर आयो। पहिलो पद चाहिँ ए भयो। त्यसपछि फेरि अब प्रश्न अनुसार प्रश्न चाहिँ S7 बराबर वाट भनेको छ। S7 बराबर कति हो? त्यसपछि S7 मा हाम्रो सूत्र के हो? सूत्र हाम्रो के हो? ए आरको पावर एन माइनस 1 का मुनि are minus 1, त्यही हो सूत्र। सूत्र चाहिँ त्यही भएपछि हामी अब के गरौँ? ए भने हाम्रो 1 छ, आर भने हाम्रो 3, एन भने हाम्रो 7, 7 आयो एनको मान, ए भने चाहिँ 7, एनको मान 7 भनेको छ, माइनस 1 अनि कति भयो? आर भने 3 माइनस 1 कति भयो? 3 को पावर 7 भने कति? 3 को पावर 7 2187 अगाडि पनि आएको थियो, 2187 माइनस 1 का मुनि 2, यता चाहिँ रहने भयो, अलिकति यता आउने भयो। ल मैले यतै लेखिदिएँ, अझै यतै लेखिदिएँ मैले, यताबाट यता गयो, फेरि यताबाट यता जाने। अब 86 88 हुन्छ। यो 388 हुन्छ माथिपट्टि। यो 300 भनेपछि 81 होइन, 381 होइन, 87 88 हुन्छ यो। यहाँनिर 88 हो। अब 88 एक घट्यो कति भयो? एक घट्यो 2187 का मानि 86, सरी 87 हो, 87 हो। यहाँ त्यो कस्तो लेखिन्छ, यो 87 हो। 87 यो गयो 86 रहने हो, किन 86 रहन्छ। 86 बालाई दुईले भाग गर्ने कति हुन्छ? दुईले भाग गरेपछि तिम्रो 1093 हुन्छ। जस्तो दुई एकानी दुई सानो छ 0, दुई चौखा 886 होइन 18, 9 दुना 18, 9 9 18 भयो अनि 2 3 6। अब 1093 यसको एन्सर भयो। यति होइन। अब यो चाहिँ सकियो, यसरी जाने हो भयो। अब 9 नम्बरमा के भनेको छ त भनेपछि पारिपट्टि छ 9 नम्बर, यतापट्टि 9 नम्बरको पहिलो दुईवटा पदहरूको योगफल, पहिलो दुईवटा पदहरूको योगफल भनेर पहिलो दुईवटा पदहरूको योगफल चाहिँ 3 र पहिलो चारवटा पदहरूको योगफल 15 छ। यदि सामान्य अनुपात धनात्मक भए पहिलो छवटा पदहरूको योगफल निकाल। धनात्मक भयो भनेको छ, प्लस चिन्ह भनेको छ, छवटा पदको अनुपात निकाल। अब हामी के गर्ने त भनेपछि पहिलो तिम्रो यस पहिलो दुईवटा पद समाधान, पहिलो दुईवटा पदको योग, यसलाई S2 भन्ने, यसलाई S2 बराबर कति छ? दुईवटा पदहरू जोडेर जम्मा कति छ? 3 आउँछ। यसलाई समीकरण चाहिँ मिलाउने, यसलाई फर्मुलामा लैजाने, यसलाई चाहिँ फर्मुला, यसको सूत्र के हो यो निकाल्ने, यो 3 निकाल्ने सूत्र के हो त भन्दाखेरि ए आरको पावर एन माइनस 1 का मुनि are minus 1, यति गरेपछि कति आउने? जम्मा 3 आउने हो अरे। यो कसो माने छैन, यसलाई चाहिँ समीकरण 1 मान्नु। फेरि पहिलो भनेको छ, यसलाई फेरि भन्ने पहिलो कतिवटा पदहरूको? चारवटा पदहरूको वटाको यो है एक भने S4 भनेको छ, चारवटा 15 दिएको छ यिनीहरूको। यो पनि सूत्र लेख्ने ठ्याक्कै ए एनको पावर चाहिँ 2 हुन्छ यहाँ, मा चाहिँ एनको पावर 2 हो यहाँ, त्यही मैले सरासरी लेखेँ यसलाई आर सूत्रमा राखिदिने हो। यो चाहिँ 2 हुन्छ, आर चाहिँ छैन, यो चाहिँ 2 हुन्छ। यहाँ पनि कति भयो यो यहाँनिर आर कति हुन्छ? आर 4 हुन्छ, यहाँ एनको पावर are 4 हुने हो, प्लस के अरे माइनस 1 काम कति? Are minus 1 बराबर कति? 15। यसलाई समीकरण आइआई भन्नु। अब सरासरी हामीले के गर्नु पर्छ भन्दाखेरि यसलाई हामी के गर्ने, आईलाई आइआईले भाग गर्दा भन्ने, आइआईलाई समीकरण आइआईलाई आईले भाग गर्दा भने अब के गर्ने, ए आरको पावर 4 माइनस 1 कामनी are minus 1 टोटलको भने अब टोटलमा कति छ माथि ए आरको पावर 2 माइनस 1 कामनी are minus 1।
बराबर कति छ? 15 का मुनि 3। अब हामी के देखिन्छ भनेपछि यो हुने साइड पनि कट्छ, यो बाहिर बाहिर यो पनि कट्छन् हैन, यो सबै कट्छ, बाहिर बाहिर यो पनि कट्छ। के का मुनि के रे मुनि मुनि पनि कट्छन्, यो अगाडिकै ठ्याक्कै कट्नेवाला कट्छन्। अब के रहन्छ बाँकी यहाँ? आरको पावर 4 माइनस 1 अनि आरको पावर 2 माइनस 1 है, 2 माइनस 1 बराबर उता कति आयो? 3 पञ्चे 15, उतापट्टि चाहिँ 5 भयो। यसलाई अर भन्नु, यसलाई पनि अर भन्नु। यो त भाग गर्दा भने यसलाई अर भन्नु पर्दैन, यसलाई दोस्रो स्टेप चाहिँ अर। अब यहाँ के देखिन्छ? ए स्क्वायर माइनस बी स्क्वायरमा देखिन्छ। यो ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ, फेरि अर्को स्टेप जाने भयो भने यो दुईवटा चाहिँ कट्छ है। फेरि यो ए स्क्वायर माइनस बी स्क्वायर छ, यो हो कस्तो भनेपछि, हो कस्तो त भनेपछि पावर 4 छ नि, ए को पावर 4 वाला कस्तो हुन्छ भनेपछि A square plus A plus B अनि उतापट्टि ए माइनस बी हुन्छ हैन, ए माइनस बी हुन्छ। अनि तलपट्टि ए स्क्वायर माइनस 1 सेम भयो, उतापट्टि कति छ? 5 छ होइन, त्यो चाहिँ 5 छ। अब हाम्रो के हुने भयो? यो र यो चाहिँ ट्याक्क कट्ने भयो। आर स्क्वायर प्लस 1 बराबर यहाँ 5 छ, 5 छ हैन। त्यसै यहाँ यतापट्टि प्लस उता गएर के माइनस हुन्छ, आर स्क्वायर बराबर उतापट्टि 4 हुने भयो, आरको मान कति आयो? आरको मान 2 आउने भयो। आरको मान चाहिँ 2 आयो। हामीले पहिलो यो चाहिँ काट्यौँ। अब आरको मान, अब आरको मान कहाँ राख्ने? आईमा राख्दा भन है, जहाँ सानो त्यहीँ राख्नु, आईमा राख्दा भनौँ। आई भने हाम्रो को हो? आई भने हाम्रो यो माथिको आरको मान राख्नुपर्ने। ए आरको मान 2 आयो, 4 माइनस 1 कहाँ भने आर भने 2 माइनस 1 होइन हो, बराबर 15 छ, फेरि बराबर 3 3 छ। और हामी के गर्छौँ, यो चाहिँ छैन हाम्रो। 2को पावर त्यति भनेको कति हो? 2को पावर आर मान 2 4 होइन 2 हो यहाँ, यो 2 हो। अरूमा ए 4 माइनस ए। अब यो सबै सर्टकटमा लेख्दै मैले अब के गरी सर्टकट लेख्छु त भन्दाखेरि यसलाई म 9 सिधा हामी यसलाई के गर्ने, जस्तै 2को पावर यहीँ यो अगाडि त ए छँदैछ छँदैछ यतापट्टि होइन, यो छँदै छँदैछ। त्यसपछि हामी भित्रबाट यो 2को 2 दुना 4 भयो भने 2 दुना 4, 4बाट 1 3, 3ले बाहिर गुणा गर्दा कति भयो, 3ले बाहिर एसित गुणा गर्दा 3 ए भयो, 3 ए भयो। अनि तलपट्टि 1 र 1 लेखे भयो नलेखे भयो बराबर छ 3। अरू के भयो, अब यो उतापट्टि गर्ने यो ए बराबर कति हुन्छ, 3ले 3लाई भाग गर्दा एक उत्तर आउँछ, 3ले 3लाई भाग गर्दा एक उत्तर आएन। अब हामी योगफल सूत्र अनुसार छवटा पदको योगफल, अब योगफल भनेको छ, पहिलो दुईवटाको भनेको थियो, अब हामी छवटा पदको योगफल, छवटा पदको योगफल ए सिक्स बराबर A R minus N plus 1 comma R minus A। अब यो कति हुन्छ, ए भने हाम्रो कति आयो, ए भने 1, आर भने कति आएको थियो, आर भने त्यो पहिला 2, एन भने 6 छ भयो 1, त्यसपछि 2 माइनस 1 भयो। अब 2को पावर 6 भने कति, 2 पावर 6 भने 64, 64 माइनस 1, यो दुईवटाको एक गरेको मतलब भएन, 64 6को 2को 63, 63 यो चाहिँ एन्सर भयो। ल, यतिन्जेलसम्म भिडियो सुनेर बस्ने भयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियो र कुन पाठका कसरी भिडियो चाहिँ ल्याउनु पर्ने त्यसको लागि सल्लाह सुझाव क्रममा कमेन्ट भने गर्न चाहिँ नभुल्नु।